फेरि पनि दर्शकवृन्द तपाईँलाई स्वागत छ। अहिले फेरि पनि हामी अहिले यहाँ भैँसेपाटी त्यो एरियामा छौँ र हाम्रो माझ हुनुहुन्छ राष्ट्रिय पास्टर परिषद नेपालका संस्थापक अध्यक्ष डाक्टर समुएल खाती।
राष्ट्रिय
र आज फेरि हामी एउटा विशेष विषयमा अन्तर्वार्ता गर्न गइरहेका छौँ। त्यो विशेष विषय के हो भन्दाखेरि चाहिँ सांसदहरूको मिटिङमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी मार्फत जो माननीय भएर जानुभएको छ एकजना व्यक्ति जो खुसबु ओली हुनुहुन्छ, जो चरी ओलीको श्रीमती हुनुहुन्थ्यो, उहाँले क्रिस्चियनहरूको विरुद्ध यो 2-3 महिनामा धेरै आवाजहरू उठाउनु भयो। अहिले हालसालै उहाँले उठाएको आवाज के हो भन्दाखेरि चाहिँ पहिला 7,000वटा चर्च थियो, अहिले 15,000वटा चर्च भयो भनेर उहाँले जुन तथ्याङ्क दिनुभयो त्यो कतिको सही हो भन्ने कुरा हामी जान्न प्रयास गर्नेछौँ र साथसाथै अरू अरू कुराहरू पनि हामी निकाल्नेछौँ। हजुरहरूले हामीलाई साथ दिनु। हजुरलाई स्वागत छ।
हवस्, धन्यवाद। नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले म यस्तै अब आफ्नै घरेलु कामहरू भयो, यताउति सेवकाई कामहरूमा व्यस्त छु। हजुर।
हजुर। अनि अहिले तपाईँ कता जानुभयो आज?
अब आज त शनिबार, आज त मण्डली सेवकाईमा।
हजुर।
हजुर।
अनि
हजुर।
तपाईँको सेवकाई भन्नुभयो, के गर्नुहुन्छ विशेष गरी चाहिँ?
अब सेवकाई भनेको अब चर्चमा जाने, प्रचार गर्ने, मानिसहरूलाई चेलापल सम्बन्धी, डिसाइपल सम्बन्धी शिक्षा दिने, विभिन्न ठाउँ ठाउँमा मण्डलीहरूलाई उत्साह दिने, प्रेरणा गर्ने, त्यही त हो नि।
हजुर। हजुर। अब यो विभिन्न क्रिस्चियन जगतहरूलाई हल्लाउने मान्छेहरू आइरहन्छन्।
हजुर।
पहिला पहिला पुरुषहरू टन्नै थियो भने अहिले चाहिँ विभिन्न पार्टीहरूले चाहिँ विशेष गरी लेडिजहरूलाई प्रयोग गरेको पाइन्छ, स्त्रीहरूलाई प्रयोग गरेको पाइन्छ।
हजुर। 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 हो।
पहिला चाहिँ अब ध्रुवराज लुइटेल पाइन्थ्यो, अभिषेक जोशी पाइन्थ्यो, बुद्ध पुरुषहरू भन्नु पाइन्थ्यो।
हजुर। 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 हजुर।
अनि धेरै त्यस्ता बुद्धिस्टहरूको, हिन्दूहरूको र धामी झाँक्री सङ्घका व्यक्तिहरूले पनि क्रिस्ट येशूका विरुद्धमा चाहिँ निरन्तर आवाजहरू उठाइरहन्थे भने अहिले चाहिँ सांसद बनिसकेपछि खुसबु ओलीले खरो रूपमा आवाज उठाइरहेकी छिन्।
हजुर। हजुर। हजुर, उठाएका थिए। हजुर, हजुर, हजुर।
जुन डाटा उहाँले दिनुभयो, चर्चको यति सङ्ख्या थियो, यति कसरी भयो भन्ने कुरा, यो डाटा सही हो कि होइन?
हजुर। हजुर। अब डाटा यो अनुमानित डाटा हो, यो कुनै पनि यकिन डाटा होइन, हामीलाई थाहा छ। अब उहाँले जस्तै 700 पहिला थियो भने अहिले 15,000 चर्च भयो भनेर उहाँले भन्नुभएको छ। कतिपय कुराहरूमा हामी त्यसमा 15,000 भन्दा पनि अब बढी पनि हुनसक्छ, कम्ती पनि हुनसक्छ। त्यो कुनै पनि डाटा चाहिँ यकिन डाटा होइन उहाँले भनेको चाहिँ। हजुर।
कतिवटा छ होला चर्च?
अब हामीलाई पनि अब यकिन लगभग होइन, अब त्यहाँ हाराहारी 10-12 हजारको हाराहारीमा होला हाम्रो चर्चहरू।
चर्च भनेपछि उहाँले चाहिँ त्यसलाई चाहिँ एकदमै उग्र रूपमा चाहिँ अतिरञ्जित बनाउनको लागि 15,000 17,000 भनिदिनु भएको कुरा भन्ने।
हजुर। हजुर, हजुर, हजुर। त्यो चाहिँ उहाँले एउटा मान्छेहरूलाई उग्र र मान्छेहरूप्रति एउटा नकारात्मक कुराहरू चाहिँ जन्माइदिनको लागि उहाँले त्यो भनौँ न एउटा सदनमा त्यो कुरालाई चाहिँ उहाँले उजागर गर्नुभयो। उहाँले त्यो कुरो उजागर गर्ने, त्यो कुरो भन्ने, सम्बोधन गर्ने कुरा थिएन त्यहाँ बिल्कुलै। अहिले त्योभन्दा पनि जटिल जटिल समस्याहरू देशमा हामीले देखिरहेका छौँ होइन, जहाँ चाहिँ अब भ्रष्टाचारका कुराहरू छन्, जहाँ चाहिँ व्यवस्थाका कुराहरू छन्, जहाँ चाहिँ विकासका कुराहरू छन्, यस्ता कैयौँ कुराहरू हामी देख्दछौँ। तर उहाँले त्यो कुरालाई उजागर नगरेर उहाँले चाहिँ एउटा इसाई समुदायको एउटा इसाईहरूले चाहिँ धर्मान्तरण गरे भन्ने किसिमको आक्षेप होला। धर्मान्तरण त आफसे आफ हुने कुरा, यो कसैले गरेर गर्ने कुरो होइन, कसैले कसैलाई जबरजस्ती धर्मान्तरण गर्ने कुराहरू हुँदैन। अनि यो चाहिँ एकदमै सरासर उहाँले चाहिँ एउटा हाम्रो सिङ्गो इसाई समुदायलाई नै लक्षित गरेर उहाँले चाहिँ प्रहार गरेको कुरो चाहिँ म यसलाई ठहर लिँदछु र यो कुरामा पनि मेरो एकदम घोर आपत्ति, भनौँ न एउटा विरोध छ उहाँप्रति र उहाँले यो कुरो गर्नु चाहिँ उचित छैन र उहाँले सदनमा यस्ता कुराहरूलाई उजागर गर्ने होइन। अरू धेरै समस्याहरू छन् होइन, चेलीबेटी बेचबिखानका कुराहरूदेखि लिएर तपाईँको देशमा तमाम समस्याहरू छन्। यी कुरालाई चाहिँ उजागर नगर्ने, एउटा धर्म समुदायमा बसेका मिलेर बसेका दाजुभाइ, एउटा भनौँ न हिन्दू होस्, बुद्धिस्ट होस्, क्रिस्चियन होस्, चाहे त्यो इस्लाम होस्, सबै मिलेर बस्ने एउटा धर्मका समुदायप्रति चाहिँ प्रहार गरेको कुरो मैले देख्दछु। हजुर।
हजुर हजुर। अब खुसबु ओलीज्यूको जुन कुराहरू आइरहेको छ, अहिले केही इसाई जगतबाट पनि निरन्तर आवाज त उठिरहेको छ, तर विशेष गरी ठुला सङ्घ संस्थाबाट आवाज उठेन।
हजुर। हजुर, हजुर। हजुर, हजुर। हजुर।
तपाईँले चाहिँ अब यसो यो उहाँले गलत भनिरहेको छ भनेर तपाईँले चाहिँ आवाज उठाउनु भयो।
हजुर।
जुन उहाँले गत महिनाको मिटिङमा पनि एउटा चाहिँ उहाँले कुराकानी गर्नुभएको थियो कि अब यो धर्मनिरपेक्ष राष्ट्र हुनु हुँदैन, यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने प्रकारको मनसाय उहाँले राख्नु भएको थियो।
हजुर। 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 हजुर।
क्रिस्चियनहरूको जनसङ्ख्या निरन्तर बढिरहेको छ, चर्चको जनसङ्ख्या निरन्तर बढिरहेको छ भन्ने कुराहरू पनि उहाँले गरिरहनु भएको थियो।
हजुर। हजुर।
अनि उहाँलाई फेरि काउन्टर गर्नको लागि एकजना चाहिँ रम्तेल सांसद हुनुहुन्थ्यो, उहाँले फेरि यस्तो कुरा चाहिँ गर्नु हुँदैन, सम्पूर्ण राष्ट्र सबै धर्मको हो भनेर वकालत भएको थियो। तर फेरि खुसबु ओलीले त्यो दिदीको, त्यो सांसदको काउन्टर गरेको पाइन्छ, राधिका रम्तेलको।
हजुर, राधिका रम्तेल।
यसरी चाहिँ अहिले सांसदहरूको बिचमा अब झगडा उत्पन्न हुने समय आयो।
हजुर।
तपाईँलाई के लाग्छ, यो सांसदहरू सक्सेस हुन्छ कि हुँदैन यस्तो कुराले गर्दाखेरि?
यो के भन्दाखेरि हेर्नुहोस्, एउटा जस्तै खुसबु ओलीले पनि यो बुझ्नुपर्छ, उहाँ एउटा सामान्यपातिकबाट उहाँ चुनेर आउनुभएको, उहाँ प्रत्यक्ष चुनाव लड्नु भएको होइन। सामान्यपातिकमा पनि क्रिस्चियनहरूको पनि धेरै मत उहाँले पाउनु भएको छ है भन्नुभयो। जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी जुन छ नि, जुन पार्टी चाहिँ धादिङमा पनि चाहिँ त्यहाँका अधिकांश एउटा बहुमत क्रिस्चियनले चाहिँ विगत दिनमा चाहिँ धेरै सांसदहरूलाई जिताएको इतिहास हामी देख्दछौँ। त्यो भएकोले गर्दाखेरि एउटा सांसद हुँदै गर्दाखेरि कुनै पनि धर्मप्रति आक्षेप लगाउने, कुनै पनि धर्मका कुरा लिएर चाहिँ एउटा भनौँ न एउटा अन्य खालको एउटा भनौँ एउटा प्रति व्यक्ति दिने या भनौँ न एउटा आवाज उठाउने एउटा भने त्यो चाहिँ एउटा एकदमै गलत हो। उहाँको जुन प्रकारको एउटा अभिव्यक्ति छ नि, उहाँले त्यो एउटा गलत, उहाँले त्यो इस्यु उठाउने कुरो होइन। अनि सदनमा पनि त्यहाँ भनौँ न, किनभने जनता सबै एउटै, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, सबैको पक्ष लिएर एउटा भनौँ न उनीहरू त एउटा भनौँ एउटा सभासदहरू चाहिँ उनीहरू एउटा भनौँ न एउटा सबैको मत लिएर सबैले भोट दिएर जिताएर गएको, क्रिस्चियनले पनि त भोट दिएको छ नि, के खुसबु ओलीले क्रिस्चियन भोट पाउनु भएको छैन र? त्यो कुरालाई पनि उहाँले चाहिँ विचार गर्नुपर्ने कुरा हुन्छ। त्यो भएकोले गर्दाखेरि उहाँले एउटा धर्मलाई काखा र अर्को धर्मलाई पाखा, एउटा धर्म युद्धका कुराहरू जस्तो कुरा चाहिँ उहाँले चाहिँ उस्काउने काम चाहिँ उहाँले त्यो चाहिँ गर्नुभएको छ, यो चाहिँ राम्रो होइन। त्यो भएकोले गर्दाखेरि यसको काउन्टरहरू पनि त्यहीका भनौँ न सदनमै सभासदहरूले नै काउन्टर गरेको हामीले पाएका छौँ। त्यो भएकोले गर्दाखेरि अर्को कुरो पनि म यहाँ जोड्न के चाहन्छु भन्दाखेरि कुनै पनि धर्महरू भन्ने या धर्मावलम्बीहरू चाहिँ एउटा देशका एक प्रकारको एउटा भनौँ एउटा देशमा शान्तिप्रिय मानिसहरू हुन्, शान्ति खोज्ने मानिस हो, चाहे त्यो इसाई होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो बाई होस्, चाहे त्यो जेसुकै होस्। त्यो भएको हुनाले शान्तिप्रिय मानिसहरू यिनीहरूले जहिले पनि देशको लागि भलै चाहने, जहिले पनि देश र भनौँ न एउटा हरेक राष्ट्रप्रति एउटा वफादारी भएर एउटा भनौँ आफ्नो धर्ममा रहेर एउटा भनौँ शान्तिमा हिँड्ने मानिसहरू हुन्। त्यो भएकोले गर्दाखेरि हाम्रो नेपालमा हाम्रो जस्तै अन्तर धार्मिक समुदाय छ, अन्तर धार्मिक समुदायमा पनि त्यहाँ हिन्दू, बुद्धिस्ट, क्रिस्चियन सबै छन्। एउटा भनौँ न एउटा हार्मोनी भएर एउटा शान्तिमा बस्ने, एउटा देशको विकासको लागि धर्म एउटा लम्बीहरूले पनि एउटा भनौँ धर्म धार्मिक समुदायले पनि यो कुरामा चाहिँ उहाँले चाहिँ सधैँ नै एउटा विकासको कुरामा चाहिँ आशा गरेको हामी पाउँछौँ। त्यो भएकोले गर्दाखेरि जुन खुसबु ओलीको अभिव्यक्ति छ, जुन चाहिँ सदनमा उहाँले जुन उठाउनु भएको मुद्दा छ, यो चाहिँ एक प्रकारले उहाँले उठाउने कुरो होइन। त्यसमा उहाँले त्यो उठाएको मात्रै, त्यहाँ उहाँले के भन्नुभएको छ भन्दाखेरि हामी सनातनी धर्मावलम्बीहरूको यत्रो 90% चाहिँ भनौँ न हाम्रो एउटा जनसङ्ख्या भएको देशमा चाहिँ इसाईकरण गरियो, एउटा धर्मान्तरण गरियो। धर्मान्तरण भनेको को हो, के हो भन्ने कुरो उहाँले बुझ्नुभएको छ। धर्मान्तरण भनेको त्यो मान्छेले जबरजस्ती गरेर कुनै लोभ, अर्को पनि उहाँले त्यहाँ जोड्नु भएको थियो, गरिब गुरुवालाई, दलित जनजातिहरूलाई, भनौँ न निमुखा मानिसहरूलाई चाहिँ यिनीहरूले धर्मान्तरण गरेका छन् भनेर उहाँले त्यो भन्नुभयो। त्यो चाहिँ कहाँबाट उहाँले पाउनु, त्यो चाहिँ डाटा चाहियो। त्यो भएको हुँदाखेरि होला केही व्यक्तिहरू हो आए होलान्, तर उहाँले अधिकांश सबै इसाईहरूले त्यो काम गरेको हुँदैन। कहिले पनि हामी इसाईले धर्मान्तरण गर्दैनौँ। हामीले एउटा स्वेच्छाले परमेश्वरको सुसमाचार प्रचार गर्छौँ, जसलाई इच्छा लाग्छ त्यो व्यक्ति आउँछ। किनभने यो ठाउँमा जहाँ चाहिँ जस्तै अब म के भन्छु भन्दाखेरि उहाँ आफैलाई पनि भन्न चाहन्छु, उहाँ आफैले मानेको सनातनी धर्ममा पनि आज कति विभेदता छ। जस्तै एउटा दलितलाई मन्दिरमा पस्न दिँदैन, एउटा दलितलाई के भन्नु एउटा उच्च जातमा भनौँ उहाँ स्वीकार गरिँदैन भने विभेदता हामी देख्छौँ, चाहे जनजाति होइन भने यो विभेदताले गर्दाखेरि आज धेरै मानिसहरूले चाहिँ एउटा इसाई भनौँ एउटा समुदायमा उहाँले एउटा विश्वास गरेको हामी देख्छौँ। त्यो भएकोले गर्दाखेरि यो चाहिँ एउटा निष्पक्ष हामी देख्छौँ। त्यही भएर उहाँले त्यो कुरामा लिएर खुसबु ओलीले आकर्षित हुनु, उहाँले चाहिँ भनौँ एक प्रकारको एउटा समुदायलाई लक्षित गरेर उहाँले चाहिँ अभिव्यक्ति दिनु, यो चाहिँ गलत हो। त्यो भएको हुँदाखेरि हाम्रो चाहिँ यसमा घोर विरोध छ। हाम्रो इसाई समुदाय, सिङ्गो इसाई समुदाय, नेपालको सिङ्गो इसाई समुदायको तर्फबाट म भन्न चाहन्छु। त्यो भएकोले गर्दाखेरि आज हो मानिसहरूले किन, होइन, क्रिस्चियन किन भइरहेका छन्, आज किन मानिसहरूले चाहिँ यीशुलाई विश्वास गरेका छन् भन्दाखेरि आज जहाँ उनीहरूलाई स्वतन्त्र पाइन्छ, जस्तै मानिसहरू कस्तो जाति हो भन्दाखेरि जसले मानिसलाई माया गर्छ, जसले मानिसलाई वास्ता गर्छ, जसले मानिसलाई प्रेम गर्छ, त्यो समुदायमा, त्यो ठाउँमा आज केवल यहाँ हिन्दूमा पनि धेरै चाहिँ एउटा के छ भने सम्प्रदायहरू छ हिन्दूमा पनि, होइन? त्यो भएको गर्दाखेरि सनातनी मात्रै होइन, अरू पनि त्यहाँ धेरै सम्प्रदायहरू हामी देख्छौँ। र त्यहाँ चाहिँ खालि हिन्दूहरू चाहिँ खालि क्रिस्चियन मात्रै भएको छैन, बुद्धिस्ट पनि भएका छन्, इस्लाम पनि, मुस्लिम पनि भएका छन्। किन उहाँले त्यो कुरा चाहिँ उजागर गर्नु भएन कि क्रिस्चियन मात्रै भए त हिन्दूहरू चाहिँ क्रिस्चियनमा मात्रै धर्मान्तरण गरेका छन् त? तर हिन्दूहरूले चाहिँ आज मुसलमान पनि धर्मान्तरण गरेका छन्, उनीहरू बुद्धिस्टमा पनि धर्मान्तरण गरेका छन् भने त्यो कुरा चाहिँ खै त त्यो इस्यु चाहिँ ल्याएको? त्यो भएकोले गर्दाखेरि मेरो भनाइ के छ भन्दाखेरि म राष्ट्रिय क्रिस्चियन परिषद नेपालको एउटा पास्टरको हैसियत, एउटा भनौँ एउटा त्यो व्यक्तिको हैसियतमा चाहिँ म यो भन्न चाहन्छु। र मेरो के छ भन्दा यहाँ मेरो घोर आपत्ति चाहिँ के छ भन्दाखेरि जसरी उहाँले जुन प्रकारको काउन्टर गर्नुभएको छ इसाई समुदायलाई, यो चाहिँ एकदमै एउटा भनौँ आपत्तिजनक छ। त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने समग्रमा आउने दिनहरूमा है, हेर्नुहोस्, इसाई समुदायप्रति काउन्टर गर्ने मानिसहरू हामीले धेरै देख्यौँ, होइन? जस्तै हामीलाई थाहा छ, त्यहाँ चाहिँ हाम्रो त्यो के भन्छ अभिषेक जोशीदेखि लिएर यस्ता ध्रुवराज लुइटेलदेखि यस्ता विभिन्न उहाँहरूले काउन्टर धेरै गर्नुभयो, तर उहाँ आफै थाकेर जानुभयो। त्यो भएको गर्दाखेरि अहिले जसरी खुसबु ओलीले पनि इसाई समुदायप्रति काउन्टर गर्दै हुनुहुन्छ नि, उहाँले जुन प्रकारको, तपाईँ पनि एक दिन उनीहरू सरह नै तपाईँको पनि एउटा तपाईँ पनि थाक्नुहुनेछ, तपाईँ पनि विलिन हुनेछ। त्यो भएकोले गर्दाखेरि यो कुरालाई याद गर्नुहोस्, इसाई समुदायहरूलाई लक्षित गरेर इसाई समुदायहरूलाई तपाईँले एक प्रकारले एउटा भनौँ न, त्यो एउटा भनौँ न आकर्षित भएर एउटा इसाईहरूलाई चाहिँ यस्तो गरे उस्तो गरे आक्षेप लाउनु भन्दा अगाडि 10 पल्ट सोच्नुहोस्। त्यो भएको हुँदाखेरि इसाईहरूले देशलाई कहिले पनि विखण्डन गर्दैनन्, इसाईले देशलाई कहिले पनि विभाजन गर्दैन, इसाईले देशलाई कुनै पनि इतिहासमा हेर्नुहोस्, तपाईँको एउटा के भन्छ थ्रेट के छ भन्दाखेरि म बुझ्दछु, म पनि एउटा राजनीतिमा भएको व्यक्ति, त्यो भएकोले गर्दाखेरि मैले के भन्दैछु भन्दाखेरि इसाईहरूले देशको विखण्डन गर्ने होइन, इसाईहरूले देशलाई एउटा सङ्गठित गराएर इसाईहरूले देशको विकास गर्ने कुरामा आज इसाईहरू लागेका हुन्छ। त्यो भएको हुँदाखेरि हामी एउटा स्वाभिमान यो देशका नागरिक हौँ र यो देशको लागि हामी हरेक कुरामा हामी लड्ने र यो देशको पक्षमा हामी खडा हुने एउटा इसाईहरू प्रार्थना गर्दछौँ यो देशको लागि। त्यो भएको हुँदाखेरि कहिले पनि नसोच। त्यो भएको हुँदाखेरि यो देशमा कसैले कसैलाई भनौँ न धर्मान्तरणका कुराहरू जुन गरेको छ, धर्मान्तरण कुरा त्यसै केही हुँदैन। त्यो भएको धर्मान्तरण भन्ने कुरा जुन छ त्यसरी आज भनौँ न हरेक समुदायमा हरेक धर्ममा चाहिँ धर्मान्तर भएको छ। इसाईबाट पनि हिन्दू पनि भएका छन् र हिन्दूबाट मुस्लिम भएका छन्, मुस्लिमबाट बुद्धिस्ट भएका छन्, इस्लाम भएका छन्। यसरी जैनमा यसरी आफूलाई मन लाग्ने मानव एउटा मानिसको एउटा आफ्नो एउटा सौगन्य एउटा के भन्छ आफ्नो एउटा उसको इच्छा हो र उसको त्यो एउटा अधिकार हो। त्यो भएको हुँदाखेरि हामीले जबरजस्ती कसैलाई पनि धर्मान्तर गर्न मिल्दैन। त्यो भएकोले गर्दाखेरि कि गरिब गुरुवा लुला लाङ्ग्रालाई चाहिँ यिनीहरूले धर्मान्तरण गरे भनेर जुन प्रकारको आक्षेप छ, यो चाहिँ एकदमै घोर विरुद्ध छ। र त्यो भएकोले म यो कुरामा चाहिँ उहाँले एउटा राम्रो प्रकारले उहाँले आफ्नो भनौँ न आफ्नो अभिव्यक्तिलाई सच्याउनु भयो भने यो चाहिँ अति नै राम्रो हुनेछ। यही नै भन्न चाहन्छु। उहाँले पनि यो कुरा बुझ्नुहुनेछ अवश्य पनि, किनभने उहाँलाई पनि हामीले मत दिएको हो, उहाँले पनि हाम्रो मत पाउनु भएको छ। हाम्रो मत लिएर, एउटा जनताको मत लिएर जनतालाई नै प्रहार गर्ने, जनतालाई नै एउटा भनौँ आपत्तिजनक अभिव्यक्ति दिने, यो चाहिँ एकदमै घोर विरुद्ध छ। यो चाहिँ एकदमै सहनीय छैन। कुनै पनि जस्तै एउटा हिन्दूले पनि बुद्धिस्टले पनि भोलि त्यही कुरो हिन्दूलाई भन्दा, त्यही कुरो बुद्धिस्टलाई भन्दा कस्तो किसिमको चाहिँ एउटा असर पर्छ। तर खेर हामी इसाईहरू चाहिँ संवेदनशील र एउटा सहनशील एउटा प्रेममा रहने भएकोले गर्दाखेरि हामीले त्यस्ता किसिमका भनौँ न कुनै पनि आपत्तिजनक भनौँ उहाँप्रति हामीले उहाँलाई चाहिँ कडाभन्दा कडा चाहिँ हामीले उहाँलाई कुनै पनि कुराहरू हामीले भनेका छैनौँ। तर उहाँलाई हामीले यही नै भन्दछौँ, एउटा संवेदनशील साथ हजुरले जुन कुराहरू उठाउँदै हुनुहुन्छ यो कुरालाई चाहिँ तपाईँले बुझेर राम्ररी यसलाई चाहिँ सच्याउनु भयो भने आउने दिनमा एकदम राम्रो हुनेछ। त्यो भएकोले गर्दाखेरि म यही नै भन्न चाहन्छु, हामी इसाईहरूलाई त्यो किसिमको एउटा दोष नलगाउनुहोस्, होइन? हामी इसाईले कहिले पनि धर्मान्तरण गर्दैनौँ। मान्छेको इच्छा हो, हो, हामी इसाईले गरिब गुरुवा कहाँ गएर सेवा पुर्याउँछौँ, उनीहरूको नानीहरूलाई हामी स्कुल पढाइन्छौँ, उनीहरूको हरेक कुराहरूमा दुःख सुख हामी गएर बाँड्छौँ। त्यो बाँड्दैमा चाहिँ उनीहरूलाई हामीले चाहिँ क्रिस्चियन हो भन्दैनौँ, तर उहाँहरूको आफ्नो इच्छाले आउनुहुन्छ भने अवश्य पनि उहाँहरू आउन सक्नुहुन्छ, चर्चमा आउन सक्नुहुन्छ, विश्वास गर्न सक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि हाम्रो एउटा सुझाव, हाम्रो सल्लाह चाहिँ यही नै हुनेछ। हाम्रो माननीय भनौँ न एउटा सभासद खुसबु ओलीजीलाई आउने दिनहरूमा हजुरले जुन कुरो अहिले गरेर तपाईँले एउटा क्रिस्चियन समुदायप्रति जुन प्रकारका कुराहरू उठाउनु भएको छ, यो चाहिँ तपाईँ आफैले पनि सोच्नुहोला, यो चाहिँ अति नै एउटा दुःखदायी छ, होइन? हामीलाई एउटा आपत्तिजनक छ र तपाईँले हामीलाई एउटा आरोप लगाउनु भएको छ कि इसाईहरूलाई चाहिँ रोकिनु पर्दछ विभिन्न। अर्को कुरो उहाँले यो पनि भन्नुभएको थियो कि भोलि सरकारले यो कुरो छानबिन हो, छानबिन गरोस् न, हाम्रो चर्चमा आएर छानबिन गरोस्। आज 43,000 चर्च कसरी, 15,000 चर्च कसरी बनाए, यिनीहरूलाई सरकारले पैसा दिएन हो। हामीले त सरकारलाई बारम्बार भनेका छौँ, हामीलाई आधिकारिक बनाउनुहोस्, हामीलाई जसरी भनौँ न एउटा जुन प्रकारको एउटा हामीलाई एउटा भनौँ न एउटा बुद्ध विकास कोष छ, त्यस्तै हामीलाई पनि एउटा नेपाली इसाई भनौँ विकास कोष बनाइदिनुहोस्, एउटा संवैधानिक एउटा अधिकारमा हामी राख्नुहोस्, ताकि हाम्रो सबै चर्चहरूको पनि एकाउन्टेबिलिटी, चर्चको पनि सबै त्यहाँ चाहिँ हिसाब किताब हुनसक्छ। त्यो भएको गर्दाखेरि उहाँले भन्छ कहाँबाट यिनीहरूले यत्रो चर्च बनायो त? हो, चर्च बनाउने हामी आफैले बनाएका छौँ। हामीले दशांश भेटी उठाउँछौँ, सोइच्छा भेटी उठाउँछौँ। आज तपाईँलाई पनि थाहा होला, तपाईँ कुनै मन्दिर मठ पौवा बनाउँदाखेरि समाजले उठाउँछौँ, त्यसरी हामीले पनि उठाउँछौँ। हामी पनि हिजो त्यही अवस्थामा थियौँ र हामीले पनि हिजो चाहिँ हिन्दू हुँदाखेरि, बुद्धिस्ट हुँदाखेरि, इस्लाम हुँदाखेरि, होइन, अरू अरू विभिन्न धर्म हुँदाखेरि हामीले त्यसरी चाहिँ सहायता गरेका थियौँ र आज हामी क्रिस्चियन भएर हामीले पनि त्यही काम गरिरहेका छौँ। त्यही भएको गर्दाखेरि हामी आफ्नै आन्तरिक हाम्रै पारिवारिक प्रकार हामीले दशांश भेटीहरू हामीले लेबी, तपाईँ पार्टीमा लेबी हुन्छ, हामी पनि हाम्रो क्रिस्चियन समाजमा पनि हामीले दशांश भनेर लेबी दिन्छौँ। हामीले हरेकले हाम्रो कमाइको लेबी दशांश, जस्तै हामीले 1 लाख कमायौँ भने हामीले चाहिँ 10,000 रुपियाँ हामी दिन्छौँ। त्यो चाहिँ हाम्रो चाहिँ त्यो एउटा हाम्रो समय।
जस्तो तपाईँले लेबीको कुराकानी गर्नुभयो, त्यो पार्टीको लेबी र यो क्रिस्चियनहरूको लेबीमा के हुन्छ फरक?
हजुर हजुर, होइन, त्यो मैले एउटा बुझ्नको लागि मैले यो भनेको, फरक त धेरै छ नि।
होइन, फरक के हुन्छ? के चढाउने दुइटै चढाउने हो नि, फरक चाहिँ के हो?
होइन, उहाँहरूको लेबी उहाँले एउटा भनौँ कति लिनुहुन्छ थाहा छैन, तर हाम्रो चाहिँ दशांश चाहिँ हामीले चाहिँ कमाएको 10 भाग, होइन, 10 भाग भनेको 100को हामीले 10% छुट्याउने, जस्तै 10 रुपियाँ।
उनीहरूको चाहिँ कस्तो हुन्छ?
अब उहाँहरूको होला नि त पार्टीको, कोही पार्टीको 500 होला, 1000 होला, होइन, हजुर 5000 होला, विभिन्न छ नि त पार्टीको।
होइन, त कुनै पार्टीको कुनै कम्पनीको भने जति तोक्यो त्यति दिनुपर्छ उनीहरूको।
हजुर, त्यो प्रकारले हामीले चाहिँ त्यसरी हामीले काम गरेका छौँ। माननीय हाम्रो माननीय के सभासद हाम्रो खुसबु ओलीजी, तपाईँले यो कुरालाई बुझ्नुहोला। त्यो भएर गर्दाखेरि त्यत्तिकै नबुझिकन फुल डाटा नलिकन कुनै पनि समुदायका कुरालाई अभिव्यक्तिमा एउटा भनौँ एउटा सदन जस्तो एउटा गरिमामय ठाउँमा उठाउनु भनेको चाहिँ यो चाहिँ एकदमै, त्यही भएको गर्दाखेरि कतिले त इन्काउन्टर गरे नि, त्यही सदनमा पनि इन्काउन्टर भएको छ, त्यही भएको गर्दाखेरि हरेकले इन्काउन्टर गर्छन्। त्यो भएको गर्दाखेरि हामी मिलेर रहने दाजुभाइहरू, हामी चाहे हामी क्रिस्चियन हौँ, चाहे हामी हिन्दू हौँ, चाहे हामी बुद्धिस्ट हौँ, हामी मिलेर यो देश बनाउने, यो देशमा हामी रहने। हामीले पनि यो देशमा हामीले पनि धेरै लगानीहरू गरेका छौँ, थाहा छ तपाईँले, हामी पनि यो देशका नागरिक हौँ।
हजुर, जस्तो ठिक छ, तपाईँले लगानी गर्नुभएको छ, हामीले पनि लगानी गरेका छौँ।
हजुर,
अब हामीले चढाएको ट्याक्सबाट केही कुरा चाहिँ राजालाई पनि जान्छ भन्ने कुरा आएको छ, होइन?
यस हो,
अब यो कुरालाई राख्दै गर्दाखेरि अब खुसबु ओलीले चाहिँ मिसनरीमाथि पनि प्रश्न उठाउनु भयो, या विदेशी लगानीमा चाहिँ यो सबै कुरा भइरहेको छ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर हजुर,
के नेपालीहरू विदेशी लगानीमा क्रिस्चियन भइरहेका छन् त? के हो यो?
होइन,
किनभने अब गत वर्ष अथवा 1-2 वर्ष अगाडि बिबिसी नेपालीमा चाहिँ केही कोरियनहरूले चाहिँ आफ्नो लगानीमा चाहिँ चर्चहरू बनाएको कुराहरू डकुमेन्ट्री आएको थियो।
हजुर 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 हो, हजुर हजुर।
अब त्यो चाहिँ कोरियन मिसनरीहरूको कुरा आयो। यो विदेशी भन्दै गर्दाखेरि खुसबु ओलीले कस्तो खालको विदेशीको कुरा गरे होला?
अब उहाँ मलाई थाहा छैन कुन विदेशी कुरा गर्नुभयो उहाँले, तर म यो उहाँको सन्दर्भमा जोड्न चाहन्छु। आज विदेशीको लगानी नभएको कहाँ छ? पशुपतिनाथमा पनि विदेशको लगानी छ, गुम्बा बनाउने पनि जापान र विभिन्न विदेशको लगानी छ। लो भन्नुहोस्, तपाईँले मलाई प्रुभ गर्नुहोस्, कुनै पनि हिन्दूहरूको मन्दिर बनाउँदाखेरि पनि विदेशबाट पनि लगानी दिएका छैनन्। नेपालीले विदेश भए पनि उनीहरूले विदेशबाट पठाएको छ नि त पैसा, त्यो विदेश लगानी हो कि होइन? हो, यो कुरा बुझ्नुपर्छ। हामीले अरूलाई भन्दाखेरि हाम्रो आफ्नै अरूको धोती फुकाल्न खोज्दा आफ्नै धोती फुस्किरहेको कुरालाई चाहिँ याद गर्नुपर्ने। त्यो भइकन म भन्न चाहन्छु, हो, हामी क्रिस्चियनहरूको हामी विश्वव्यापी हाम्रो नेटवर्क हुन्छ, होइन, हाम्रो चाहिँ सबै ठाउँ। त्यहाँबाट हामीलाई चाहिँ हामी एउटा परमेश्वरको प्रेमलाई सम्झेर हामीले सहयोग गर्छौँ। हो, हामीलाई सहयोग विदेशबाट पनि आउँछ, स्वदेशबाट आउँछ, जहीँबाट हामी आफैबाट पनि निकाल्छौँ, हामी आन्तरिकबाट निकाल्छौँ। अनि हाम्रो शुभचिन्तकहरू विदेशमा भएका हाम्रो एउटा भनौँ हामी क्रिस्चियन भएको हाम्रो नाता चाहिँ सबै ठाउँमा हुन्छ। त्यो भएको गर्दाखेरि तपाईँको पनि होला नाताहरू, तपाईँ पनि जस्तै हिन्दूहरू पनि विश्वव्यापी नै हुनुहुन्छ भने विश्वमा कुनै एउटा यहाँ काम गर्नु पर्यो भने विश्वमा भन्दाखेरि त्यहाँ एउटा नेटवर्कमा हाल्दाखेरि त्यहाँको मानिसहरूले उठाएर पठाउँछ नि भेटीहरू हो। त्यस्तै हो हामी नेपालमा पनि त्यही भएर होला कोरियनहरूले आएर चर्च बनाएका।
अब हरे कृष्णको सबै इस्कनको सबै विदेशबाट डलरले बन्ने हो, जर्मनी लगानीमा बन्ने हो, शिवको मन्दिरहरू इन्डियाबाट बन्ने हो, नेपालीहरूबाट बन्छ त बन्दैन नि।
हजुर, अनि हजुर सबै बनेका छन्, हजुर हजुर हजुर
बरु यहाँका धामी झाँक्रीहरू चाहिँ आफ्नै डोमेस्टिक लगानीमा उनीहरूको चाहिँ आश्रमहरू हुने गर्छन् माताहरूको पनि।
हजुर गरेका छन् सानो सानो। हजुर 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 हजुर
तर यहाँको चाहिँ यो विभिन्न मन्दिरहरूमा जुन लगानी भइरहेको छ अहिले ठुला ठुला मन्दिरको चाहिँ अब पार्कहरूमा बनाउने मन्दिरको चाहिँ अब आफ्नै लोकलहरूबाट पैसा उठाएर गर्छन् होला, वडा अध्यक्षले पैसा जुटाएर गर्छ होला, सरकारले केही दिएका होलान् होइन।
ठुलो लगानी बाहिरबाट हजुर छन्। हजुर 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 हो हो
अब कतिपय चर्च चाहिँ सरकारले पनि लगानी गरेको छ भन्ने कुरा, त्यो कुरा किन आएन?
हजुर छ छ हो। त्यही भएर मेरो भनाइ जस्तै तपाईँ कतिपय भनौँ गाउँ गाउँमा गाविसले कति नगरपालिकाले चर्चलाई पनि दिएको छ अनुदानहरू भने त्यो कुरो चाहिँ उहाँले त्यो खोज्नु पर्यो, उहाँलाई त्यो थाहा हुनु पर्यो। त्यही भएर यहाँ विदेशीको लगानीमा मात्रै चर्च बनेका छैनन्। हाम्रो माननीय खुसबु ओलीजी, तपाईँले यो कुरो बुझ्नुभयो, त्यही भएर तपाईँले अझै अध्ययन गर्नुहोस्, गहिरो अध्ययन। तपाईँ क्रिस्चियनको चर्चमा आउनुहोस् न, जानुहोस् न त्यहाँ, तपाईँले बुझ्नुहोस् न, त्यहाँ गएर त्यहाँभित्र जानुहोस्, तपाईँ चर्च जानुहोस्, चर्चभित्र पस्नुहोस्, तपाईँ त्यहाँ गएर बुझ्नुहोस् त्यहाँ चाहिँ चर्च चाहिँ कसरी सञ्चालन भइरहेको छ, चर्चमा कहाँबाट भेटी आएको छ, कहाँबाट त्यो चर्चका स्रोतहरू आएका छन् भन्ने कुरो तपाईँ चर्च गएपछि भित्र पसेपछि मात्रै तपाईँलाई थाहा हुन्छ कि नेपाली इसाईहरूले चाहिँ आफ्नो मण्डली आफ्नो चर्च आफै बनाउँदो रहेछन् भन्ने कुरो तब मात्रै तपाईँलाई छर्लङ्ग हुन्छ। म यही नै तपाईँलाई भन्न चाहन्छु, यही नै अनुरोध गर्न चाहन्छु, तपाईँ चर्च जानुहोस् पहिला अनि हेर्नुहोस्, तपाईँले बुझ्नुहोस्।
हजुर, मिसनरीमाथि ठुलो प्रश्नहरू उठेको छ।
हजुर
बीबीसी नेपालीमा जुन प्रसारण भएको छ त्यसले पनि एउटा नकारात्मक प्रभाव अहिले चाहिँ हिन्दूहरूमा परिरहेको छ भन्ने कुराहरू हामीले निष्कर्ष निकालिसकेका छौँ।
हजुर हजुर
अब यो सबै कुरा चाहिँ क्रिस्चियनहरूकै नकारात्मक प्रभावले गर्दा भयो, सकारात्मक प्रभाव पनि छ, तर सकारात्मक प्रभावको चाहिँ चर्चा भएन। अब खुसबु ओलीले आफ्नो गलतलाई ढाक्नको लागि चाहिँ मैले यस्ता खालको अभिव्यक्ति दिइसकेपछि चाहिँ म माथि बलात्कारको र ज्यान मार्ने धम्की आयो भन्ने कुरा उहाँले गर्नुभएको छ, तर उहाँले कुनै पनि प्रमाण दिन सक्नु भएको छैन।
हजुर हजुर होइन, त्यो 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 उहाँलाई आयो पनि होला, तर क्रिस्चियन समुदायबाट होइन। म यो एकदमै स्पष्ट भन्छ, यदि क्रिस्चियन समुदायबाट होइन माननीय खुसबु ओली तपाईँलाई कसै क्रिस्चियन समुदायले यदि तपाईँलाई मार्ने धम्की दिएको छ, तपाईँलाई बलात्कार गर्ने धम्की दिएको छ भने हामीलाई एकजना व्यक्ति ल्याइदिनुहोस्, हामी त्यो व्यक्तिलाई हामी आफै कारवाही गर्छौँ, अरूले होइन, हामी आफै कारवाही गर्छौँ, हामी क्रिस्चियन समुदायले गर्छौँ। त्यो भएको गर्दाखेरि तपाईँले यो कुरो बुझ्नुपर्छ र तपाईँले प्रमाण दिनुपर्छ। त्यत्तिकै तपाईँले क्रिस्चियन समुदायपछि एउटा कुनै पनि समुदायपछि त्यत्तिकै आक्षेप लाउने कुरो होइन, तर तपाईँलाई सायद तपाईँलाई होला मान्छेले थ्रेटनिङ गरेर विभिन्न, तर क्रिस्चियन समुदायले होइन, अरू अरूले विभिन्न उच्चृङ्खला विभिन्न समुदायबाट तपाईँलाई आयो होला, त्यो स्वाभाविक हुन सक्छ। त्यो भएकोले गर्दाखेरि म यो कुरो तपाईँलाई जानकारी गराउँछु, तपाईँले यो कुरोलाई एकदमै अनुसन्धान गरेर बुझेर प्रमाण गरेर मात्रै तपाईँले बोल्नुहोस्। एउटा गरिमामय एउटा सदनमा बसेपछि तपाईँ एउटा भनौँ एउटा चाहे तपाईँ क्रिस्चियनको पनि एउटा तपाईँ एउटा माननीय हुनुहुन्छ, हिन्दूको पनि हुनुहुन्छ, बुद्धिस्टको, तपाईँ सबैको माननीय हो। तपाईँ हाम्रो सबैको हाम्रो क्षेत्रमा त्यहाँ भनौँ जुन क्षेत्रबाट आउनुपर्छ एउटा तपाईँ एउटा सामान्य पार्टीबाट भए तापनि हाम्रो पनि त्यहाँ भोट गएको छ तपाईँलाई। त्यो भए तपाईँ सबैको एउटा माननीय हो, सभासद हो, तपाईँ हाम्रो जनताको प्रतिनिधि भएको हैसियतले तपाईँले यो कुरो नबोल्नुहोस् कि एउटा समुदायलाई काख वा चेपेर अर्को समुदायलाई चाहिँ तपाईँले प्रहार गर्ने काम चाहिँ नगर्नुहोस्। त्यो भएको गर्दाखेरि यो चाहिँ आपत्तिजनक छ, याद गर्नुहोला तपाईँले होइन। जसरी अहिले तपाईँ एउटा सभासद हुनुभएको छ, यदि यस्तै जानुभयो भने तपाईँले हरकत गर्नुभयो भोलि अर्को पालि तपाईँ सभासद पनि नहुनु पनि सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले आफूलाई सुधार्नुहोस्, म यही नै भन्न चाहन्छु। र हामी इसाई समुदायप्रति कसैले पनि यस्ता किसिमका लालचनाहरू, यस्ता किसिमका नचाहिँदा कुराहरू, तपाईँले आपत्तिजनक कुराहरू चाहिँ तपाईँले कहिले पनि उजागर नगरिदिनुहोस्। कहिले पनि हामीलाई त्यस्ता कुराहरू हामीलाई यो पचनीय हुँदैन, यही नै म भन्न चाहन्छु। त्यो भएकोले गर्दाखेरि हजुर
हजुर हजुर, यो चाहिँ ठिक छ, यो सबै कुराहरू आयो, तर जब उहाँले त्यो कुरा भनिन् त्यसपछि गृहमन्त्री भन्ने एकजना सुदन गुरुङले पनि अब यसको हामी केरकार गर्छौँ, अनुसन्धान गर्छौँ भनेर उहाँलाई झन् ढाँस दिएको कुरा आइरहेको छ। यो यसलाई कसरी हेर्नुहुन्छ हजुर?
होइन, अब यस्तो, अब उहाँले एउटा कुनै पनि व्यक्तिले एउटा जाहेरी दिन्छ भने एउटा भनौँ न आधिकारिक निकायले चाहिँ त्यसको बारेमा छानबिन त गर्ने कुरो हो नि त, हो त्यो चाहिँ ठिक छ होइन। अहिले गृहमन्त्रीले जुन भन्नुभएको छ ठिक छ, उहाँले लगाएर उहाँले त्यो अनुसन्धान गर्नुहोस् र उहाँले पत्ता लगाउनुहोस् को व्यक्तिले भनेको, त्यो व्यक्तिलाई समातेर उसलाई कारवाही गर्नुहोस्, तर सिङ्गो समुदायलाई आक्षेप लाउने काम चाहिँ नगर्नुहोस्। हजुर
हजुर हजुर, सुदन गुरुङ सफल होला त यो कारवाही गर्नको लागि?
होइन, अब उहाँको क्षमता अनुसार उहाँले कहाँसम्म पुग्नुहुन्छ, के गर्नुहुन्छ, उहाँको त्यो क्षमता कुरो हामीले सफल हुन्छन् असफल हुन्छन् भन्ने कुरो हामीले त्यसको भनौँ न हामीले त्यो कुरा अनुमान लाउने कुरो होइन।
हजुर, यदि खुसबु ओलीले भनेको कुरा गलत ठहर्यो भने के हुन्छ?
हजुर।
यहाँ सुदन गुरुङले एक्सन लिन्छ त त्यो हिन्दूहरूलाई?
होइन, त्यो त अब होइन, हिन्दूहरूलाई भन्दा पनि होइन, सुन्नु सुन्नु होइन,
जो व्यक्तिले क्रिस्चियन बनेर, जो व्यक्ति क्रिस्चियन बने, क्रिस्चियन जस्तो बनेर चाहिँ त्यो फेक प्रकारको कमेन्टहरू गरिरहेका छन्, थ्रेटहरू दिइरहेका छन्, त्यस्ता खालका फेक काम गर्नेहरूलाई साइबर मुद्दा लाग्ला त?
हजुर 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 लाग्नुपर्छ। यदि फेक काम गरेका छन्, झुट्टा भनौँ न अर्काको आइडी लिएर उहाँहरूलाई चाहिँ थर्काउने काम गरेका छन्, त्यो त कानुनी कारबाही हुनैपर्छ। कानुनको भनौँ दायराभित्र उहाँलाई लानै पर्छ, त्यो काम गर्नै पर्छ गृहमन्त्री भएको हैसियतले। हजुर
हजुर, अब यो सबै कुरा एकदम जटिल भएको छ।
हजुर।
अब यसले क्रिस्चियन जगतलाई कतिको नकारात्मक प्रभाव पर्न सक्छ?
होइन, क्रिस्चियन समुदायलाई त हेर्नुहोस्, हामीलाई त नकारात्मक भनेको त हामीलाई त हामी त सहने हो। हामीलाई अहिलेदेखि हो, हामीलाई त एउटा यो देशले एउटा हामी यद्यपि यो देशका राज्यका यो देशका हामी नागरिक भए तापनि हामीलाई तेस्रो नागरिक सरह व्यवहार गरेको हामी पाउँछौँ क्रिस्चियन भएको कारणले। राज्यले त्यो प्रकारको अनि मानिसहरूले भनौँ अरू समुदाय पनि त्यो भएर। तर हामीलाई चाहिँ यसको अवसर भन्दा पनि हामीलाई चाहिँ एउटा के छ भन्दाखेरि अरू व्यक्तिहरूलाई यसको असर नपरोस्। हामी इसाईहरू चाहिँ हामी सहन्छौँ होइन, र पनि हामी एउटा कानुनी दायरामा गएर कानुनी भित्र गएर हामी यसको चाहिँ भनौँ न हामी चाहिँ ट्रिटमेन्ट यसको कानुनी प्रकारले हामी चाहिँ यसलाई चाहिँ हामी अघि बढाउँछौँ भोलि।
तर यो खुसबु ओलीलाई त हिन्दूहरूले पनि त्यति साह्रो रुचाएको जस्तो लागेन, उहाँको नकारात्मक कमेन्टै आइरहेको छ हिन्दूबाट पनि।
हजुर हजुर। होइन, उहाँको धेरै अब हिन्दू, बुद्धिस्ट, मुस्लिम सबैले नराम्रो कमेन्ट गर्नुभएको छ। उहाँले जुन भनेको कुरामा उहाँले छ नि धेरै उहाँको एकदमै नकारात्मक नै कमेन्ट भएको छ। किन आउँदैन भन्दाखेरि उहाँ एउटा देशको एउटा भनौँ न एउटा जनताको प्रतिनिधि हो नि त। एउटा जनताको प्रतिनिधि भएको हैसियतले उहाँले पक्षपात गर्ने त्यो स्वभाव, त्यो प्रकारको प्रविधि भयो भने जसले पनि त्यो त एउटा स्वाभाविक हो नि, त्यो त मान्छेले कमेन्ट गर्ने कुरो हो भने, किनभने उहाँ हाम्रो प्रतिनिधि होइन। चाहे हामी क्रिस्चियनहरूले पनि उहाँलाई भोट दिएका छौँ नि त, हिन्दूले पनि भोट दिएका, सबैले दिएको छ नि त भने उहाँ सबैको एउटा भनौँ न एउटा प्रतिनिधि भएकोले एउटा प्रतिनिधिले एउटा बोल्ने एउटा भनौँ न जुन प्रकारको अभिव्यक्ति दिने शैली त्यो होइन नि त। त्यो कुरोको कारणले उहाँले त्यो उहाँलाई चाहिँ विरुद्ध भनौँ न एउटा उहाँले सहनु भएको छ, त्यो कुरा हामीलाई थाहा छ। त्यो भएको कुरो गर्दाखेरि उहाँले त्यो कुरालाई चाहिँ आफूले सच्याउनु भयो भने भोलिको दिनमा उहाँ एउटा प्रतिनिधि हो, उहाँ क्रिस्चियनको पनि हो, हिन्दूको के उहाँले भन्नु पर्यो म क्रिस्चियनको प्रतिनिधि, मैले क्रिस्चियनको भोट पाएको छैन भनेर भन्नु सक्नु पर्यो नि त। त्यो कुरा पनि भन्नु सक्नु पर्यो नि त। यदि उहाँले मैले हिन्दूको मात्रै भोट लिएर चाहिँ म जितेको छु भनेर यदि उहाँले त भन्नु सक्नु पर्यो नि। आज कुन कुन चाहिँ सभासदलाई हिन्दूको मात्रै भोट लिएर आज जितेर त्यहाँ पुगेको?
भनेपछि मलाई बताउनुहोस् कि यो खुसबु ओलीलाई जसले जितायो नि, कहाँबाट उठ्नु भयो खुसबु ओली वास्तवमा?
हजुर हजुर। उहाँ त सामान्य प्रतीकबाट आउनु भएको नि त्यो त।
त्यही त कुन ठाउँ, उहाँको घर कता हो?
त्यो पनि मलाई खोइ त्यति थाहा छैन।
जे होस् जसले जो क्रिस्चियनहरूले चाहिँ समानुपातिकमा उहाँहरूलाई जिताउनु भयो
हजुर, एज अ सामान्य पार्टी उहाँलाई भोट, एउटा पार्टीलाई भोट दियो, पार्टीले एउटा उहाँलाई सामान्य पार्टीबाट पाएर उहाँले पाउनु भयो।
भन्न खोजेको त्यो त क्रिस्चियनहरूको भोट दुरुपयोग भयो, क्रिस्चियनहरूको भोट दुरुपयोग भयो, पार्टीले दुरुपयोग गरे हो नि त त्यो त।
हजुर छ गएको छ। हजुर
अनि पार्टीलाई के भन्न चाहनुहुन्छ?
त त्यो त त्यही हो, त्यो त त्यही भएर पार्टीले होइन, अब राष्ट्रिय प्रशासन पार्टीले यो कुरामा चाहिँ गम्भीर प्रकारले यसलाई चाहिँ एक्सन लिनै पर्छ पार्टीले।
पार्टीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
किन भन्दाखेरि अर्को कुरा पार्टीले पठाएको सभासदहरूले सदनमा के बोल्नुपर्छ के बोल्नु पर्दैन भन्ने कुरो त्यो चाहिँ ऊ स्कुलिङ गर्नुपर्दछ क्या, होइन, त्यो स्कुलिङ गर्नुपर्छ। त्यो भएको गर्दाखेरि पार्टीको एउटा प्रावधानभित्र के छ त, के पर्छ त भन्ने कुरालाई उहाँले कुरोलाई पनि त्यो कुरो चाहिँ बुझ्नु पनि आवश्यक छ। त्यो भएको अहिले नेपालमा केवल होइन यस्ता यही भर्खर छाडातन्त्र भएर आज देश बिग्रिएको छ। यस्तै प्रकारले जे मन लाग्यो त्यही नै गरेर आज देश चाहिँ एउटा भनौँ न एउटा खाडलतिर, एउटा होइन पर्खालतिर चाहिँ देशलाई चाहिँ मान्छे लगिरहेको। त्यो भएकोले गर्दाखेरि अब जसरी बालेन सरकार आएका छन्, बालेन सरकारले अवश्य पनि यो देशमा यस्ता किसिमका कुराहरूमा चिरफार अवश्य पनि गर्नुहुनेछ र भोलिको दिनमा यो एउटा भनौँ बिग्रेको अवस्थालाई उहाँले राम्रो अवस्थामा लानुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ। त्यही भएर म यो बालेन सरकारलाई पनि यो कुरामा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। क्रिस्चियन समुदायप्रति भनौँ न खुसबु ओलीले दिएको अभिव्यक्तिप्रति हाम्रो क्रिस्चियन समुदायले चाहिँ यसलाई चाहिँ घोर विरोध गर्छ भने हामी आपत्तिजनक छ। अनि यो कुरोलाई पनि उहाँले हजुर
हजुर, अब पहिला त बिना लामा पनि हुनुहुन्थ्यो, अब बिना लामाको नाम कतै पनि आउँदैन।
हजुर बिना लामा त अब उहाँको सिद्धिहाल्यो, उहाँको अवधि नै सिद्धियो नि।
हजुर, तर उहाँले क्रिस्चियन जगतको लागि पनि जसरी खुसबु ओलीले दोषारोपण दिनुभयो, त्यसको लागि बिना लामाले पहिला पनि वकालत गरेका थिएनन्, एन्काउन्टर गरेका छैनन् र अहिले पनि उनी राप्रपामा हुन सक्छन्।
हजुर इन्काउन्टर गर। हजुर हजुर
राप्रपामा हुनु भए तापनि तिनले चाहिँ सडकमा आएर मिडियामा आएर कहिले पनि खुसबु ओलीले गलत गरेकी हुन् भन्न त भनेको छैन नि त।
पार्टीमा त उहाँ पार्टीमा हुन सक्छन्। हजुर हजुर अब हजुर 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 छन् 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 होइन।
भनेपछि यस्ता खालका क्रिस्चियनहरू अरू पनि छन्, क्रिस्चियनहरू राप्रपामा छन्, यस्ता खालका क्रिस्चियनहरूले किन साथ दिन्छन् राप्रपालाई, खुसबु ओलीलाई?
यो कुरा बुझ्न सकिएन।
अब यस्तो यो व्यक्ति विशेषका कुराहरू हुन्। हामीले यो एउटा समग्रमा पार्टीलाई पनि मैले अघि सुझाव दिएँ, पार्टीले पनि यो कुराप्रति एउटा छानबिन गर्नुपर्छ, पार्टीले पनि आफ्ना सभासदहरूलाई स्कुलिङ गर्नुपर्छ, कुन कुरा बोल्नुपर्छ कुन कुरा बोल्नु हुँदैन भनेर त्यत्रो एउटा गरिमामय सदनमा अनि उहाँले यो कुरो सिकाउनु पर्छ। त्यो भएकोले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ पार्टीले पनि यो कुराप्रति पार्टीको पनि ध्यान आकर्षण म गर्न चाहन्छु। पार्टीले पनि यो कुरालाई विचार गरोस् र खुसबु ओलीले दिएको अभिव्यक्तिप्रति सिङ्गो एउटा इसाई समुदायप्रति उहाँले प्रहार गर्नुभएको छ, सिङ्गो इसाई समुदायलाई उहाँले आक्षेप लगाउनु भएको छ कि इसाईहरूले धर्मान्तरण गराए र यिनीहरूले चाहिँ यस्तो यस्तो गरे भनेर उहाँले भन्नुभएको छ। अनि अर्को कुरो क्रिस्चियनहरूले चाहिँ पैसा दिएर गरिब गुरुवालाई, जनजाति, दलित आदिलाई चाहिँ क्रिस्चियन बनाए भन्नुभयो। तर यहाँ दलित जनजाति मात्रै छैन, यहाँ चाहिँ ब्राह्मणहरू, यहाँ पण्डितहरू, कि यहाँ चाहिँ भनौँ न उपाध्याय बाहुन उपाध्याय पढेर आएका पनि आज पास्टर भएका छन् नेपाल भनौँ न समुदायमा। तपाईँले बुझ्नु भएको छ, तपाईँले कुरो बुझ्नु भएको छ, त्यो भइकन म यही भन्छु, त्यो भएकोले गर्दाखेरि यो कुराप्रति चाहिँ एकदमै सरकारले निष्पक्ष साथ छानबिन गरोस्।
त्यो पनि हो, तर बाहुन दलितको टाउको काट्न सक्ने छेत्रीले पनि विश्वास गरेको छ।
हजुर। त्यही त मैले भने नि, यहाँ उपाध्याय बाहुन, यहाँ चाहिँ जो चाहिँ तपाईँको बनारसमा चाहिँ के भन्छ उनीहरूले भनौँ न आचार्य पास गरेर आउनेहरू पनि क्रिस्चियन भन्छन्, पास्टर छन् नि त, थिएन नि त हाम्रो रेशमराज पौडेल, उहाँ आचार्य पढेर आएको नि त बनारसबाट, उसले क्रिस्चियन, उसले विश्वास गरेर उसले पास्टर बने भने यस्ता धेरै छन् नि त। हो, त्यो भएकोले गर्दा जहाँ सत्य छ, जहाँ स्वतन्त्र छ, जहाँ मान्छेलाई शान्ति हुन्छ, जहाँ मान्छेलाई आनन्द हुन्छ, जहाँ मान्छे उद्धार मुक्तिको निश्चय हुन्छ, मान्छे त्यहीँ जान्छ। त्यो कुरो छ नि त। त्यो भएको गर्दाखेरि धर्मलाई पोलिटिकलाइज गर्नु हुँदैन, याद गर्नुहोस्। धर्म र एउटा राजनीतिक अलग हो, यो कुरा हामीले बुझ्न आवश्यक छ। हजुर
हजुर, एकदमै यो राप्रपा चाहिँ सधैँभरि नै टिकेको पार्टी हो।
हजुर।
काङ्ग्रेस पनि गयो, एमाले पनि गयो है, अहिले राप्रपा पनि छ, रासोपा पनि छ।
हजुर हजुर। हजुर।
राप्रपाको चाहिँ पपुल्यारिटी कहिले पनि घटेन।
हजुर।
राप्रपाले जसरी पनि आफ्नो एक प्रकारको चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ सन्तुलन रूपमा चाहिँ त्यसलाई कायम गर्दै आएको छ होइन। अहिले ज्ञानेन्द्र शाहीले पनि जितेको कुराहरू आयो। ज्ञानेन्द्र शाही पनि पहिला खरो रूपमा क्रिस्चियनहरूको विरुद्धमा बोल्थे, धन्न अहिले उनले चाहिँ रोकेका छन्। र अहिले नयाँ एउटा हिरोइन काली माता बनेर आएकी छिन्, दुर्गा बनेर आएकी छिन् होइन।
हजुर।
हिन्दूहरूको अनुसार त अब यी खुसबु ओली त दुर्गा हुन्, खुसबु ओली त काली माता हुन्। तर के साँच्चै काली माता पनि साँच्चैकै काली माता स्वर्गबाट ओर्लेर आए तापनि काली माताले कृष्णहरूको विरुद्ध ओर्लिन्थिन् त, कृष्णको विरुद्धमा बोल्थिन् त? तपाईँलाई के लाग्छ?
कुनै पनि
काली माताले बोल्थिन् त कृष्णहरूको विरुद्ध?
सायद अवश्य पनि बोल्दिनन्।
दुर्गाले बोल्थिन् त? लक्ष्मीले बोल्थिन्?
त्यो भएको गर्दाखेरि हजुर त्यही त, त्यही कुरो, त्यो भएको हामीले यो कुरो बुझ्नुपर्छ।
राधाले बोल्थिन् त? त यिनले किन बोलिरहेकी छिन्?
त्यही भएर उनीमा उनको त्यो स्वभाव ती कुनै पनि माताको स्वभाव नभएर त आज उनले चाहिँ बोल्दैछिन् त। त्यो कुरा हामीले बुझ्नु पनि आवश्यक छ। अनि अर्को कुरो के छ भन्दाखेरि आज हामीले जसरी होइन एउटा पार्टी गत हुने उहाँ हुनुहुन्छ, जुन पार्टीले धर्मका एजेन्डा बोकेर हिँड्ने पार्टीहरू आज पछाडि परेको हामी देख्छौँ। त्यो भएकोले गर्दाखेरि आज यो कुरो पनि हामीले बुझ्नुपर्छ, कुनै पनि धर्मका कुरालाई एजेन्डालाई भनौँ लिएर चाहिँ भनौँ एउटा विभिन्न मचाउने होइन, विभिन्न प्रकारका कुराहरू मचाउने र एक प्रकारको चाहिँ आन्दोलन गराउने, एक प्रकारको चाहिँ मानिसको बिचमा एउटा भनौँ भाइचारालाई फुटाउने काम चाहिँ नगरियोस् भन्ने पनि म भन्छु।
यसमा भारतको जुन मोदी सरकारको कतिको जिम्मेवारी छ जस्तो लाग्छ, योगीनाथको कतिको जिम्मेवारी छ जस्तो लाग्छ?
हजुर
यो जुन अहिले चाहिँ एक धार्मिक धर्मको चाहिँ जुन अहिले हिंसा मचाउन खोजिरहेको छ, जुन कृष्णहरू टार्गेट गरिरहेका छन्, यसमा मोदी सरकारको, गोदी मिडियाको अनि जुन अहिले नेपालको भूमि पनि मिच्ने कामहरू भइरहेको छ, अहिले चाहिँ यो विभिन्न प्रकारको क्रियाकलाप भइरहेको छ, कतिको प्रभाव छ मोदी सरकारको, भारतको कतिको प्रभाव छ यसमा?
हजुर हजुर हजुर। होइन, यस्तो अब के हुन्छ भने यो एउटा स्वाभाविक हो, किनभने हामी छिमेकी मुलुक हो। भारत नेपाल एउटा छिमेकी, सदियौँदेखि एउटा छिमेकी मुलुक भएर भएकोले गर्दाखेरि अब त्यसमा केही कुराहरू प्रभाव पार्न स्वाभाविक हुन्। अर्को कुरा हामीले यो पनि बुझ्नुपर्छ, हामी नेपाली हौँ, हामी नेपाल अब नेपाली एउटा हामी सबै मानि र एउटा हाम्रो एउटा आफ्नै मौलिकता र आफ्नै एउटा मौलिकता छ, त्यो कुरामा हामी चाहिँ अडिग हुन नितान्त आवश्यक छ। त्यो भएकोले गर्दाखेरि कसैले हामीलाई उचाल्दैमा हामी उचालिने, कसैले हामीलाई पछार्दै हामी पछारिने होइन। त्यो भएकोले गर्दाखेरि हाम्रो गौरवता, हाम्रो स्वाभिमानता, हामी एउटा नेपाली, एउटा नेपाल चाहिँ एउटा के छ, एउटा हामी चाहिँ एउटा भनौँ न विश्वको शिखर हो, हामीलाई यो कुरो थाहा छ। त्यो भएकोले गर्दाखेरि हामीले कसैको कुरा काट्ने, कसैको कुरालाई लिएर हामीलाई चाहिँ उचाल्ने काम गरेर भन्दैमा हामी त्यसको पछि लाग्ने होइन। म चाहिँ यो भन्छु, त्यो भएर गर्दाखेरि सायद भारतले यो गर्यो त्यो गर्यो भन्नुभन्दा पनि हामी नेपाली, हाम्रो नेपालमा भएका मानिसहरू, हामी मिलेर बस्ने दाजुभाइहरू होइन, हामी एउटा चाहे हामी क्रिस्चियन हौँ, चाहे मुस्लिम हौँ, चाहे बुद्धिस्ट हौँ, हामी मिलेर बस्ने एउटा राम्रो एउटा मुलुक, हामी एउटा एसियाको सुन्दर देश बनाऊँ। त्यो हामीले त्यो परिकल्पना गरौँ, जसरी अहिले बालेनले गर्दैछन् होइन, सबैलाई उनले सम्मान गरिरहेका छन् भने आज एउटा सभासद आएर भनौँ एउटा बिचमा चाहिँ यस्ता किसिमका बिचौलिया काम गर्ने, यस्ता किसिमका चाहिँ नाना किसिमका चाहिँ आरोप र प्रकारका चाहिँ अभिव्यक्ति दिँदा चाहिँ यसले चाहिँ एउटा नमिठो एउटा फुट, एउटा एक प्रकारको चाहिँ एउटा आन्दोलन प्रकारका विचारहरू चाहिँ जन्माउने कामहरू चाहिँ गर्दछ।
हजुर, जस्तो अब खुसबु ओलीको अभिव्यक्ति चाहिँ लोकतन्त्रवादी भएन, धर्मनिरपेक्षवादी भएन, प्रजातन्त्रवादी भएन, गणतन्त्रवादी भएन भनेर आइरहेको अवस्थामा यो अब यो सङ्घीयता पनि जाँदैछ यो राष्ट्र र यो अब विभिन्न प्रदेशमा पनि डिभाइड भइसकेको छ।
भएन, त्यो त अवश्य पनि। भएन, हजुर। हजुर।
र अहिले अब यस्तो राष्ट्रलाई चाहिँ एउटा धार्मिक उथलपुथल ल्याएर चाहिँ हिन्दूहरूलाई चाहिँ बहुमतमा ल्याएर चाहिँ अब कुनै पार्टीले चाहिँ उसको विरोध गर्ने बित्तिकै त्यो पार्टीलाई चाहिँ फसाउने काम पो हो कि यो?
हुन सक्छ त्यो त।
जस्तो हर्क साम्पाङको पार्टीले केही बोल्यो भने त हर्क साम्पाङ पार्टी त उड्ने भयो।
हजुर।
होइन, फसाउने काम हुन
होइन, यो हर्क साम्पाङ मात्रै नभएर भनौँ रासपालाई पनि होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यसले असर गर्न सक्छ। किन भन्दाखेरि अहिले भनौँ न सरकार त अब रासपाले चलाइरहेको छ नि त। त्यो भएको हुँदाखेरि यस्ता खेल होइन, बिचौलिया व्यक्तिहरू विभिन्न मान्छेहरू हुन सक्छन्। त्यो भएको यो राजनीतिक हो, राजनीतिमा भिन्न भिन्न कुराहरू हुन सक्छ। त्यो भएको हुँदाखेरि यस्ता अभिव्यक्ति चाहिँ भरिसक एउटा भनौँ न गरिमामय सदनमा नआओस्। र अर्को कुरो भनौँ एउटा माननीय एउटा सभासद जस्तो भएको व्यक्ति, एउटा जनताको प्रतिनिधि भएर जाने व्यक्तिले यस्ता कुराहरू चाहिँ नगरेकै राम्रो हो, म यही नै भन्न चाहन्छु। त्यही भएकोले गर्दाखेरि आफूले के भन्ने के नभन्ने कुरालाई चाहिँ बुझ्नुपर्छ। भोलि यसको प्रतिकार भनौँ यसको प्रतिक्रिया कस्तो हुन्छ भन्ने कुरो अहिले जस्तो अहिले होइन विभिन्न प्रकारका मिडियामा विभिन्न कुराहरू आइरहेका छन्, विभिन्न प्रकारका कुराहरू भइरहेका छन् होइन। विभिन्न अहिले क्रिस्चियनले मात्र होइन, अरू सबै भनौँ अरू हिन्दूले पनि यसको विरोध गरिरहेका छन्, खण्डन गरिरहेका छन्, बुद्धिस्टले पनि खण्डन गरेका छन्, इस्लामले मुसलमानले पनि गरेका छन्, सबैले गरिरहेका छन् त।
हस्, धन्यवाद।
हस्, हस्, धन्यवाद।